Construction of multipurpose hall at Police Training Center याङगाङमा multi gymnasium अनि तपाईको मल्टिपर्पज हल बनाउने जुन चाहिँ प्रस्ताव आएको छ, यो आउने है तपाईको बजेट सेसनमा राखेर हामी काम गर्छौँ, यो म तपाईलाई वचन दिन चाहन्छु। अनि एउटा छ proposal for rain water harvesting infrastructure at the police training centre याङयाङमा, यो पनि रेन वाटर हार्भेस्टिङ अति नै महत्त्वपूर्ण हो अहिले, यो पनि हामी काम गर्छौँ। अनि proposal for the construction of a gallery pavilion at the third IRBP battalion, यहाँनिर जुन चाहिँ ग्यालरी बनाउने अनि फेन्सिङ पनि गर्ने है, जुन प्रपोजल धेरै अघि नै आएको थियो तर हामीले गर्न सकेन, अब आउने दिनमा हामी यो गर्छौँ ताकि एकदमै सेपरेट जग्गा होस् अनि ग्यालरी होस्, राम्रो कार्यक्रम गर्न सकोस्। अनि अर्को चाहिँ छ request for pay upgradation increment promotion for sub inspector of 1986 to 1999 batch भनेको छ। यसलाई हामी आउने 6 पे कमिसनमा हामी यसको संशोधन गरेर जुन चाहिँ पे स्केल इन्क्रिमेन्ट दिनुपर्ने छ त्यति बेला हामी दिन्छौँ, किनभने जबसम्म यो तपाईको पे फिक्सेसन हुँदैन तबसम्म हुँदैन, त्यो छ। अनि proposal for strengthening the mobility of the police Sikkim police and fire services भनेर पनि छ, यो पनि हामी काम गर्छौँ। भनेदेखि हामीले यसपालिको बजेटमा पाङथाङको है जति पनि हाम्रो जति पनि जवानहरूको क्वार्टर छ, स्टाफ क्वार्टर बनाउनको निम्ति हामीले यसपालि हामीले झन् धनराशि छुटाएको छौँ। अनि यो तुरुन्तभन्दा तुरुन्त विभागले पनि मैले बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टमा छुटाएको छ भने यो बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्टले पनि झट्टै यसको टेन्डर गरेर हाम्रो जवानहरूलाई सुविधा दिने म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। अनि विशेष गरेर जति पनि तपाईँहरूको डिमान्डहरू थियो, सक्दो जति पनि दिल्लीमा हुनुहुने हाम्रो आइआरबीका जवान भाइ बहिनीहरूको जो स्टुडेन्ट एजुकेसन एलाउन्स काटेको थियो, रासन एलाउन्स हामीले बढोतरी गर्नुपर्ने थियो, जति पनि फेसिलिटी उहाँ बस्नेहरूलाई हामीले जिमदेखि लिएर म्युजिक सिस्टमदेखि लिएर म्युजिकल इन्स्ट्रुमेन्टदेखि लिएर जति पनि डिमान्ड थियो, एसी बसदेखि लिएर जति पनि डिमान्ड गरेको थियो थर्ड आरबिएन दिल्लीका जवानहरूले त्यो सबै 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 पुरा गरेका छौँ। अनि त्यहाँ कोटा केबिनको पनि निर्माण भइसकेको छ, त्यसको उद्घाटन भएको छैन, अनि पछि केही दिन बादमा त्यसको उद्घाटन पनि गर्छौँ। र हामीले वर्तमान सरकारले जहिले पनि प्रहरी विभागलाई माया गरेको छ अनि विशेष गरेर हाम्रो पुलिसका भाइ बहिनीहरू हामीले माया गरेका छौँ। जहाँ पनि जान्छौँ हामी कुनै पनि आपद विपद पऱ्यो भने हामी उहाँहरूलाई सहायता गर्ने गर्छौँ। कोही बेला उहाँहरूलाई बिमार हुन्छ, उहाँहरूको परिवारमा बिमार हुन्छ, कोही बेला उहाँहरूको नानीहरू पढ्न सक्दैन, कोही हायर एजुकेसनमा जाने, एमबिबिएस पढाउने जति पनि छ पुलिसको जवानहरू छ, पुलिसमा काम गर्ने छ, उनीहरूको लागि मैले जहिले पनि सपोर्ट गरेको छु। धेरैजना पुलिसका है जवानहरूको छोराछोरीहरू कोही एमबिबिएस पढ्दैछ, कसैको 25 लाख रुपियाँ तिर्नुपर्छ, कसैको 20 लाख तिर्नुपर्छ, कसैलाई जति पनि छ त्यस्तो फिल्डमा है त्यस्तो छ भने तपाईँले मलाई भन्नुहोस्, म त्यसको निम्ति सहायता गर्नुको निम्ति तयार छु। तपाईँले हाम्रो action speaks louder than words भन्छ, हाम्रो एक्सनबाट तपाईँले चाल पाउनुहुन्छ कि हामीले तपाईँलाई कतिको माया गर्छ। माया गर्नुको मतलब एडभान्टेज होइन, तपाईँले माया गर्नुहोस् अनि मलाई माया गर्नुहुन्छ भने तपाईँले साह्रै राम्रो काम गर्नुहोस् एकदमै। किनभनेदेखि हेर्नुहोस्, हामी मेन्टोगोङमा पनि तपाईँहरूसँगै हाम्रो है तपाईँको जिम्मेवारी छ, तपाईँलाई जिम्मेवारी दिएका छौँ। अनि तपाईँको जति पनि भिआइपी ड्युटीमा तपाईँहरूको जिम्मेवारी छ। आज हेर्नुहोस्, मेरो पिएदेखि लिएर सबै सबै पुलिसकै छ भने तपाईँहरूमाथि हाम्रो आस्था छ, विश्वास छ। त्यसले गर्दा हामीले तपाईँहरूलाई जम्मै जिम्मेवारी खटाएको छौँ भनेदेखि तपाईँहरूले पनि हाम्रो राज्यको नामलाई बढोत्तरी गरेर है काम राखेर जसरी 1975 देखि यता 50 वर्ष सिक्किम प्रहरी विभागले जुन नाम कमाएको छ, आज त्योभन्दा बढी नाम कमाओस् भन्ने शुभकामना दिँदै अनि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।